समय 3 मिनेट। यसपछि मान्य श्री शत्रुघ्न महतो।
सम्माननीय सभामुख महोदय, प्रदेश नम्बर 2 मा एउटा पनि विश्वविद्यालय नभएको अवस्थामा र सँगै हाम्रो मुलुकमा पनि विश्वविद्यालयहरूको सङ्ख्या असाध्यै न्यून रहेको अवस्थामा बल्ल बल्ल पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै धेरै लामो प्रतीक्षापछि एउटा जनकपुरमा असाध्यै असाध्यै नाम सुन्न साथ मन प्रसन्न हुने, मन आनन्दित हुने एउटा ऐतिहासिक पौराणिक व्यक्तित्वको नाममा राजर्षि जनक विश्वविद्यालय खुल्दै गर्दाखेरि मभन्दा प्रसन्न कमै होलान्, ज्यादै प्रसन्नता व्यक्त गर्दछु। र बल्ल बल्ल एउटा खुड्किलो भए पनि हामीले अगाडि बढाएका छौँ भन्ने मलाई लागेको छ। सभामुख महोदय, यस अवस्थामा हामीले यसो विचार गर्नुपर्छ कि हामी कस्ता छौँ। हामी आफैलाई यसो सोच्नुपर्छ, यो मुलुकमा हामी चाहिँ नि कस्तो खालका शिक्षा नीति र शिक्षाको क्षेत्रमा हामीले चाहिँ के गरेका छौँ अहिलेसम्म। हामीलाई थोरै भए पनि लाज लाग्नुपर्छ कि यहीँ हामी हेर्छौँ छिमेकका देशहरूमा संसारभरि एउटा सानो सहरमा 10वटा 11वटा विश्वविद्यालय छ। यहीँ पुणे भन्ने छ, एकचोटि जाने मौका पाएको थिएँ, त्यहाँ 11वटा विश्वविद्यालय छ। जहाँ हार्वर्ड एमआइटी छ, त्यो बोस्टन भन्ने ठाउँमा जहाँ मान्छेले नाम लिन्छन्, त्यहाँ चाहिँ नि 29वटा विश्वविद्यालय छ। एउटा सहरमा। हाम्रो सिँगै देशमा 10-12वटा विश्वविद्यालय छ। किन होला त यस्तो हालत? त्यसमा पनि कस्तो रमाइलो छ भने विश्वविद्यालय खोल्नको लागि अलग ऐन बनाउनु पर्ने र त्यसपछि त्यसमा प्रधानमन्त्री कुलपति हुनै पर्ने। अनि त्यसपछि चाहिँ त्यो विश्वविद्यालयको अघि पूर्ववक्ता मान्यज्यूले एउटा भनि पनि सक्नुभयो कि त्यसको चाहिँ सभा, त्यसको सिनेट कहाँ बस्ने, अब प्रधानमन्त्रीज्यूको फुर्सद अनुसार मिलाएर बस्ने। यसरी पनि चल्छ, यसरी पनि मुलुक विकास गर्छ, यसरी पनि हामीले चाहिँ नोबेल प्राइज पाउँछौँ, हामीलाई चाहिएको अनुसन्धान गर्छौँ। विश्वविद्यालय भनेको त त्यो हो नि, जहाँ हजारौँ हजार गुणस्तरीय विश्वविद्यालयहरूमा विदेशका विद्यार्थीहरू पढ्न आउँछ। 25,000 त्यहाँ पुणेमा मैले थाहा पाएँ, 25,000 विदेशी विद्यार्थी पढ्दो रहेछ, पूर्वको अक्सफोर्डै भन्दो रहेछ त्यसलाई। भनेपछि हामी किन सकिरहेका छैनौँ भन्दाखेरि हामी चाहिँ ठ्याक्कै उल्टो दिशामा छौँ। अहिले पनि प्रधानमन्त्री हुनै पर्ने, अलग ऐन हुनै पर्ने, साधारण कुरो एउटा मापदण्ड बनाएर एउटा शक्तिशाली आयोग, त्यसलाई शिक्षा आयोग नाम दिनुहोस्, उच्च शिक्षा आयोग नाम दिनुहोस्, विश्वविद्यालय आयोग नाम दिनुहोस्, त्यसलाई बनाउने, त्यसमा बरु प्रधानमन्त्री बस्ने, अरू चाहिँ विद्वानहरू त्यसमा हुन्छन्, मापदण्ड बनाउने, अब्जेक्टिभ त्यो पुरा गरिसकेको सम्भाव्य कलेजहरू, शिक्षण संस्थाहरूलाई पहिले डिम्ड दिने, मानित विश्वविद्यालय गरेर दिने र त्यसको केही पछाडि मात्रै उसले अरूलाई सम्बन्धन दिने गरी ऊ चाहिँ छ कि छैन फेरि जाँच गर्ने र त्यसरी दिने, त्यो एउटा चाहिँ काम हामीले गर्न सकेनौँ। हामी कराउँदा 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 योभन्दा अगाडि बरु 64 को संविधान सभामा एउटा विधेयक आएको थियो उच्च शिक्षा ऐन भन्ने, त्यो त्यत्तिकै फिर्ता भएर गयो। त्यसपछि कसैले विधेयकसम्म ल्याएन। हामी अवस्था यो छ, यस्तो अवस्थामा जे भए पनि एउटा ऐनकै मार्फतबाट एउटा केन्द्रीय विश्वविद्यालयको रूपमा यो स्थापना हुन गइराखेको छ। यसले चाहिँ नि के छ भने निश्चित रूपमा एउटा सकारात्मक प्रभाव पार्नेछ। अब न्यून चाहिँ हाम्रो शिक्षामा रहेको जुन हाम्रो कमजोरीहरू छ यसलाई दूर गर्नेछ र अनुसन्धानमा जोड दिनेछ। चाहिएका कुरामा के चाहिएको छ यो मुलुकलाई विकास गर्न, समृद्धि गर्न, सिप र दक्षताहरू कसरी चाहिँ बढाउन सकिन्छ भन्ने कुराहरू गर्नेछन् र हामी पनि हाम्रो बुद्धि फिरेर अब यो मुलुकमा धेरैभन्दा धेरै विश्वविद्यालय खोल्ने वातावरण बनाउने छौँ भन्ने चाहिँ आजको दिनमा सबैले सङ्कल्प गरौँ। फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु।